हाई एन्ड नमस्ते, welcome back to my YouTube च्यानलमा यहाँलाई स्वागत छ। सो साथीहरू, आज पनि म आइसकेको छु यहाँहरूसँग जोडिनलाई अर्को नयाँ भिडियोको साथमा। आज चाहिँ हामी हेर्दैछौँ यति भन्ने मुभी भिडियो। सो ढिला नगरिकन भिडियो स्टार्ट गर्न चाहन्छु। Let's go. गरौँ। रेडी, 1 2 3 गो।
बिहान बिहान चमेलीको पान र मिठो मुस्कान पाउनमा 2 किलोमिटर तादाबाट साइकल तानेर आउँछु।
हातभरि पैसा हुने सीता मात्र बिहे गर्ने हो भन्ती मोरीले, लास्टमा त खलासीसित पो पहिला गएछ मुर्दर्नी।
लास्टमा चाहिँ खलासीसित पहिला गएछ मोरीले रे। ल ल, लभली।
बिहे गर भने तर तिमी मानेको छैनौ।
आमा, मैले त लभ गर्न सकिनँ। नेपालमा कुनै पनि केटी सिङ्गल छैन, तपाईँले नै खोजिदिनु न। खुल्ला रूपमा पाड्न पाउनु त मानव अधिकार हो नि।
हो नि।
पाडुवा साथीहरूलाई मेन्सन गरौँ त।
हुन नि पहाडतिर खुल्ला रूपमै पाद्ने गरिन्छ होइन। So lovely.
Discuss गरौँ। काश भगवानले माथिबाट मेरो छेउमा 1 करोड खसालिदिए, सपनालाई पनि सुखले पाल्थे, आइफोन किनिदिन्थे, मुस्ताङ घुमाउन लैजान्थे।
मुस्ताङ जाने बाटो।
अब आउने चुनावमा हजुरको भोट कसलाई दिनुहुन्छ?
जसले केएफसी खुवाऊ त्यसले मेरो भोट पाऊ।
सुन्नुभयो हाम्रो नेता सरहरू होइन, अब जसले यतिलाई केएफसी खुवाउनुहुन्छ उहाँले चाहिँ भोट पाउनुहुन्छ। ल आजबाट
समझ रहे हो?
आमा सुस्मितालाई बिर्सेर मुभ अन हुन खोजेको नसकिने रैछाको गर्ने होला।
त चिन्ता नली, सुस्मिता तेरै हो।
भाग्न मानेनौ, मागेर तिमी जस्ता बाँदरलाई बाआमाले दिएनन्। पर्सि मेरो बिहे छ सुदीपसँग, पुलाउ खान आउनु।
के भयो यार?
लभ सब भाडमे जाए, ब्रेक भयो भनेर के चिन्ता लिनु गाइज।
आवाजै आएन।
जीएफ को बिहेमा पुलाउ मासु खाउँ, ज्यान बनाऊ, सिद्धान्ततिर लागिन्छ अब।
के भन्यो?
मेरो छोरी अस्मिताको बारेमा यो यति ढेदुले जे पानी बोल्दै हिँडेको छ अरे, फेरि बाङ्गरा झर्दिन्छु म।
मार्चिन क्या हो सासूले?
किन ओलीले शिव चामलिङलाई बोलाउँदैछन्?
यो चाहिँ सही लाग्यो, मार्छिन् के हो सासूले रे।
मासु खाउँ, ज्यान बनाऊ, सिद्धान्ततिर लागिन्छ अब।
सिद्धान्ततिर लाग्यो।
मेरो छोरी अस्मिताको बारेमा यो यति ढेदुले जे पानी बोल्दै हिँडेको छ अरे, फेरि बाङ्गरा झर्दिन्छु म।
मार्चिन क्या हो सासूले?
किन ओलीले शिव चामलिङलाई बोलाउँदैछन्?
ओली पागल हो, उसलाई के बोल्दैछ थाहा छैन।
के भन्छ? ओली पागल हो पो भन्छ त यार है।
किन ओलीले शिव चामलिङलाई बोलाउँदैछन्?
शिव चामलिङलाई
ओली पागल हो, उसलाई के बोल्दैछ थाहा छैन।
बोलाउनुमा पनि अति बनाउने यार।
ए यति पाइला अलि सानो राख न, धान रोप्न आयो कि हिलो नचाउन?
ए यति दही चिउरा त मुखमा हाल्न नि सिक, सबै त कपालमै गए।
असार 15 को सबैजनालाई शुभकामना छ है।
असार 15
म बाहेक अरू केटीलाई हेर्छस् भनेको यो कराई जस्तै तेरो टाउको पनि घुमाइदिन भने मेरो नाम सरिता होइन।
होइन होला, के हो?
होइन।
घामको केन्द्रबिन्दु यतै सिन्धुलीमै छ क्या हो गाइज। कति गर्मी हो, था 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 था। घामले त एमालेलाई मात्रै पोल्नु नि।
समझ रहे हो? घामले एमालेलाई मात्रै पोल्नु रे। ए
उमेरले दादा ढाकिसक्यो, अब त बिहे गर्नु पर्दैन छोरा।
हो नि,
आमा, नेपालमा त सिङ्गल केटी पाउनै गाह्रो छ, बरु तपाईँ नै खोजिदिनुहोस् त। बात त सही है।
दुनियाँमा सबैभन्दा पहिला चन्द्रमामा को हिँडेको थियो?
सही हो,
को हिँड्नु नि, त्यही हाम्रो केपी बा।
सही हो त। चन्द्रमामा सबैभन्दा पहिला केपी बा हिँडेको थियो अरे। ल यतिले भने
कता हिँडिस् जाँठो?
पूजा त सुमनसँग पोइल गइछे, मर्न हिँडेको, तँ नि जाने भए सँगै हिँड।
है।
तामाको भाँडालाई छोएर कसम खाऊ, अबदेखि कुनै पनि केटीलाई हेर्दिन, बोल्दिन, देख्ने बित्तिकै दुई कोस पर भाग्छु, खाऊ कसम।
भोकै लागेको छैन, के कसम खानु त? यो आँपको काती हो आमा, विषालु हो कि नै?
यो चाहिँ सही लाग्यो, भोकै लागेको छ नि के कसम खानु त होइन। ओ यार सुन्नु है।
छोएर कसम खाऊ, अबदेखि कुनै पनि केटीलाई हेर्दिन, बोल्दिन, देख्ने बित्तिकै दुई कोस पर भाग्छु, खाऊ कसम।
भोकै लागेको छैन, के कसम खानु त? यो आँपको काती हो आमा, विषालु हो कि नै?
एकदम विषालु छ यति, सार्पाले तोकेको जस्तै।
आमाले सुन्नुभयो।
त साउने संक्रान्ति लुतो फाल्ने दिन पनि रहेछ। कोही मान्छे त लुतो मात्र होइन, मान्छे नै टिपेर फाल्ने जस्ता हुन्छन्। पिता आऊ, परसम्म पुगाइदिन्छु।
ल।
के हाँसिरहेको, थपक्क नआएर। निशासँग कुन दशा लाएर बिहे गरेछु भगवान। आधी जति कुखुरा त उसैले खाएर सकाइसकी। निशा पाल्न भन्दा त यही कुखुरा पाल्न सजिलो। स्मिताको लागि सुन बनाइदिन्छु भनेको, लसुन किन्ने नि पैसा नभएर तनाव छ। चाउचाउ किन खाएको? यो त 20 हो।
20 होइन, अहिले त यो 25 भइसक्यो।
दुईजनाको भाडा दिनुस्।
क्या सही हो नि, यो 20 हो, अहिले त 25 भइसक्यो। चाउचाउको भाउ अहिले 25 छ नि त, होइन?
छैन, अहिले त यो 25 भइसक्यो।
दुईजनाको भाडा दिनुस्।
दुईजना।
काखमा बसेको सानो मान्छेको नि भाडा निला खारा।
बात तो सही है।
बात त सही।
है, मेरो 10 रुपियाँ फिर्ता पाऊँ?
भाडा 20 रुपियाँ लाग्छ।
आफ्नो पुर्खालाई ठग्न खोज्दो रहेछ।
आफ्नो पुर्खालाई ठग्नु। सही हो नि यार, सही हो नि ल।
पिता तयार भएर बस है, लिन आउँदैछु, आधा बाटोमा छु।
चाहिँ सही।
आजको भिडियो कविता र म फेवामा डुङ्गा सरर।
अर्को भिडियो पनि चाँडै आउँछ, अहिले बाई।
कविता, यो पानी जस्तै मेरो माया पनि तिमीसँगै बगेछ।
ल।
अर्को देशमा बाटोमा पिसाब गर्दा सीसीटिभीले देख्छ, हाम्रो देशमा धेक्ने भनेको आशिका तामाङले हो कि के हो गुरु?
सही हो, सही हो।
अघिसम्म अल्छी लाग्दै थियो, अहिले बोर लाग्दैछ। अब एकछिनपछि
सही हो, हाम्रो आशिका दिदीले चाहिँ यस्तो पिसाब फेरेको चाहिँ भ्याट्टै भेटिहाल्नुहुन्छ होइन, लभली लाग्यो।
झ्याउ लाग्न नि बेर छैन। के भएको होला? भ्लगलाई लाइक गर्नुस् गाइस। आज म आमासँग 1000को खुल्ला माग्न जाँदैछु।
तँ जस्तो हँसाउने केटीलाई त खुल्ला दिनै पर्छ।
खाना खाने बेला तिम्रो याद नआए पनि भाँडा धुने बेला चाहिँ एकदम तिम्रो याद आउँछ अस्मिता। नाममा के राखेको छ र? वर्षा नाम गरेकी केटीले जिन्दगीमा आगो लगाइदिँदा रहेछ।
हो र।
ए पूजा, सेलरोटीमा दुलो कसले बनायो भने कि होइनौ? यी हेर यता, मैले बनाएको हो।
के हो?
नमस्ते साथीहरू, मेरो त रक्सीले कलेजो बिग्रेछ, तपाईहरू पनि रक्सी नखाने है।
सुन्नु है साथीहरू। ओके गाइस, भिडियो पनि सकिसकेछ। यहाँहरूलाई कस्तो लाग्यो भिडियो? अवश्य पनि मन पर्यो होला। मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल।